दर्शकबिन, मादल बजाउँदै नसा नसामा रगत रगतमा लगायतका गीत गाएर टिकटकमा भाइरल भएकी राधा वादीको मृत्यु भएको छ। श्रीमान जोगिरे वादीसँगै सुदूरपश्चिमका विभिन्न ठाउँमा गीत गाउन हिँड्ने राधा आइतबार बिहान सुतिरहेको अवस्थामा नै मृत फेला परेको कालीकोटका प्रहरी निरीक्षक गोविन्द प्रसाद चौधरीले बताएका छन्। चौधरीका अनुसार वादी कालीकोटको पलाता गाउँपालिका वडा नम्बर 7 मा सुतिरहेको अवस्थामा नै मृत फेला परेकी हुन्। उनले भने, उहाँहरू गीत गाउँदै पैसा माग्दै हिँड्नुहुने रहेछ। जहाँ रात पर्यो उतै सुत्ने गर्नुहुँदो रहेछ। यता 2-3 दिन लगातार पानी परेको थियो। घटनास्थलका स्थानीयलाई उद्धृत गर्दै प्रहरी निरीक्षक चौधरीले भने, श्रीमान श्रीमतीले धेरै नै मदिरा सेवन गर्नुहुन्थ्यो, त्यही कारणले श्रीमतीको मृत्यु भएको हुन सक्छ। वादीको शव पोस्टमार्टमका लागि लैजान घटनास्थलमा आफू पुगेको भन्दै उनले त्यसको रिपोर्ट आएपछि मृत्युको कारण यकिन हुने जानकारी दिएका छन्। उनले भने, श्रीमान श्रीमती नै राति रक्सी खाएर सँगै सुत्नु भएको रहेछ। राति अरू कुनै व्यक्ति आएको जस्तो देखिएको छैन। हालसम्म वादी दम्पतिको परिवारका अन्य सदस्यको खोजी भइरहेको तर कोही पनि पत्ता नलागेको उनले बताएका छन्। पछिल्लो हप्तामा टिकटकमा वादी जोडीलाई धेरैले रोजाएका थिए।